सगरमाथा साहित्य प्रतिष्ठान नेपालले पोखरामा विविध कार्यक्रम गरेको छ। उक्त कार्यक्रममा वर्ष उत्कृष्ट कविता र वर्ष उत्कृष्ट 10 कविताहरूलाई पोखरामा विशेष कार्यक्रम गरेर सम्मान समेत गरेको थियो। सगरमाथा साहित्य प्रतिष्ठानले वर्षभरिका 10 उत्कृष्ट कविताहरूलाई पनि पोखरामा पुरस्कृत गरेको हो। हजारौं हातको हस्ताक्षर नामक कविता लेखेका मनोज विश्वकर्मालाई पोखरामा एक कार्यक्रमका बीच सम्मान समेत गरिएको थियो। उत्कृष्ट 10 कविताहरूलाई पनि पोखरामा सम्मान गरिएको हो। संयुक्त अरब इमिरेट्स युएईमा सन् 2013मा गठन भएको सगरमाथा साहित्य प्रतिष्ठान नेपाल विभिन्न क्रियाकलापहरू गरिरहेको छ। साहित्यिक क्रियाकलाप मार्फत देश र विदेशका विभिन्न नेपालीहरूको मनमनमा बस्न सफल भएको छ। प्रतिष्ठानले यो वर्ष कविताहरूको सगरमाथा कृति प्रकाशित गरेको छ। विश्वव्यापी रूपमा कविताको प्रतियोगिताको कुशलतापूर्वक सम्पन्न समेत गरिसकेको छ। नेपाल र नेपाल बाहिर पनि संस्थाले विभिन्न साहित्यिक कार्यक्रमहरू गरिरहेको संस्थाले जनाएको छ। कार्यक्रममा संस्थाकी चन्दिका त्रिपाठीले स्वागत गरेर कविता सुनाउनु भएको थियो।
तराई छ राम्रो कतै छैन पाखा पखेरा नराम्रो, कतै छैन पाखा पखेरा नराम्रो, नदी ताल खोला र झरना विशेष, चिरी हेर छाती म भित्रै छ देश, चिरी हेर छाती म भित्रै छ देश।
कार्यक्रमका विशेष अतिथि हरिदेवी कोइराला, कवि रमेश श्रेष्ठले पनि आफ्ना सृजना सुनाएका थिए। सृजना मार्फत उनीहरूले संस्थाको राम्रो प्रगतिको कामना समेत गरेका थिए।
आफ्नो रचनालाई उत्कृष्ट बनाउन आउनुभएका सबै कविताका सर्जकहरूलाई पनि हार्दिक सम्मान गर्दै डाक्टर योगी विकासानन्दज्यू भर्खरै सम्मानित हुनुभयो। पोखराले पनि उहाँलाई सदैव सम्झिरहेको छ र उहाँ एउटा दार्शनिक, एउटा योगी र ध्यानी र मनोक्रान्ति, हरेक क्रान्तिले यो देशमा केही पनि गरेको छैन मानवलाई, र एउटा मनको क्रान्ति गर्नुपर्छ, मनबाटै उठ्नुपर्छ भन्ने एउटा महान विचार लिएर हाम्रो समीपमा आइरहनुहुन्छ, दौडिरहनुहुन्छ। हामी उहाँलाई पाएर हामी साह्रै नै गौरवान्वित भएका छौँ। आज भेटघाट हुने अवसर मिल्यो। धेरै कुराहरू के गरौँ, कविताको जरामा मलजल दिनका लागि यहाँ धेरै धेरै साहित्यिक संस्थाहरू जन्मिरहेका छन्। यो संस्थाले पनि आफ्नो रचनात्मक, सृजनात्मक र सगरमाथाको उचाइ प्राप्त गर्न सकोस्, यही शुभ सन्देश दिँदै एउटा पुरानो गीति कविता हरिदाईलाई सम्झिँदै, अघि भर्खरै कविज्यूले भन्नुभयो, रमेशज्यूले गला रेटिएको छ सङ्गीतको, त्यस्तै यहाँ हलिदाईको पनि एउटा सानो व्यथा लिएर उपस्थित भएको छु। हलिदाई, हलिदाईले हालो जोत्यो मुटु धसी धसी, हलिदाईले हालो जोत्यो मुटु धसी धसी, हिँड्छौ कठै भोको पेटा पटुकीले कसी, निधारभरि पसिनाको मोती दाना फुल्यो, तिम्रै पसिनाले हेर सुनको माला झुल्यो, हलिदाईले हालो जोत्यो मुटु
यो अलिकति कविताको मञ्च पाएँ कि कविता भन्न मन लाग्ने हुन्छ। म आज धेरै बोल्दिनँ, किनकि धेरै बोल्ने साथीहरूले बोलेर गइसक्नुभयो। अब मेरो विचारमा म बोलेँ भने अलि झर्को लाग्न सक्छ। मैले मेरो कविता सङ्ग्रह आजभन्दा 25 वर्ष अगाडि प्रकाशित गरेको थिएँ, चराहरूको पहाड भन्ने, र त्योभन्दा अलिकति नयाँ 20 वर्ष अगाडि लेखेको एउटा कविता म यहाँहरू समक्ष सुनाउन चाहन्छु। यो कविताको शीर्षक हो उत्कण्ठा बिम्ब भन्ने। यहाँहरू विशेष गरी सबै कवि कवयित्रीहरूलाई समर्पित गर्दै सुनाउन चाहन्छु। उत्कण्ठा बिम्ब। बिहानीले सोध्यो कविलाई किन कविता कोरिएन? बिहानीले सोध्यो कविलाई किन कविता कोरिएन? कविले भन्यो, अक्षरको खेत बेमानी कहाँ बन्दकी परेको छ। कविले भन्यो, अक्षरको खेत बेमानी कहाँ बन्दकी परेको छ। बतासले सोध्यो सङ्गीतकारलाई, बतासले सोध्यो सङ्गीतकारलाई किन धुनहरू जन्मिएनन्, किन धुनहरू जन्मिएनन्? सङ्गीतकारले भन्यो, सरगमको मूल मनको पहिरोले पुरिएको छ। सङ्गीतकारले भन्यो, सरगमको मूल मनको पहिरोले पुरिएको छ। चराहरूले सोधे गायकलाई, चराहरूले सोधे गायकलाई किन गीतहरू गुन्जिएनन्, किन गीतहरू गुन्जिएनन्? गायकले भन्यो, गलाको नदी भोकको दाम्लोले बाँधिएको छ। गायकले भन्यो, गलाको नदी भोकको दाम्लोले बाँधिएको छ। आकाशले सोध्यो चित्रकारलाई, आकाशले सोध्यो चित्रकारलाई किन क्यानभासहरू बिउजिएनन्? चित्रकारले भन्यो, सृजनाको आँखा रातको इनारमा खसेको छ। चित्रकारले भन्यो, सृजनाको आँखा रातको इनारमा खसेको छ। कतै बन्धकी परेर, कतै दाम्लाले बाँधिएर, कतै पहिरोले पुरिएर म उज्यालो खसाल्छु इनारमा, म उज्यालो खसाल्छु इनारमा। जरादेखि नै उखेलेर रातलाई मलाई बिहानीको रातो रातो रगत ताप्ने इच्छा छ। मलाई हत्केलाको पौरखमा झन्डाको उचाइ नाप्ने इच्छा छ। मलाई हत्केलाको पौरखमा झन्डाको उचाइ नाप्ने इच्छा छ, झन्डाको उचाइ नाप्ने इच्छा छ। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि स्वामी विकासानन्दले जीवन र जगतबारे उपस्थितहरूलाई बताएका थिए। जीवनमा कसरी सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ भनेर उनले उपस्थितलाई सुझाव समेत दिएका थिए। उनले आफ्नो कविता पनि वाचन गरेका थिए।
ओके, एकछिन हाँसेरै सुरु गर्दा कसो होला? कविताको दुईवटा अंश। पानी यो सल्किँदैछ, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ। अर्को कविता अंश, एक सूर्य हौ तिमी, हामी सबै एक सूर्य हौ तिमी, सुतिरह्यौ टुकी। एक सूर्य हौ तिमी, सुतिरह्यौ टुकी मुनि, बन्द नेत्र खोल लौ न विश्व ज्योति हौ तिमी, विश्व ज्योति। यस सभाका सभापति महोदय, मलाई यहाँ सबै नौलो नै हुन्, किनकि यो शरीरको जन्म हुर्काई जम्मै काठमाडौँमा, काठमाडौँबाट पहिलोचोटि हामी यता आश्रम बनाएर पोखरातिर सरिरहेको अवस्थामा यो कार्यक्रम मेरो लागि एक किसिमबाट काठमाडौँबाट पोखरा आउँदाको बोनस कार्यक्रम हो।
पनि कार्यक्रम भयो, पहिलो भयो। त्यसैले म सगरमाथा साहित्य प्रतिष्ठानलाई सधैँ नै सम्झने रहने भए, किन भन्नाले यो पहिलो कार्यक्रम, the first impression is the last impression भनिन्छ। अब यो लास्टसम्म यो इम्प्रेसन रहिरहने भयो। यस अर्थमा सगरमाथा साहित्य प्रतिष्ठान मेरो मस्तिष्कमा एउटा प्रोग्रामको रूपमा रहेको छु, यहाँहरूलाई सदैव सम्झनेछु। यस कार्यक्रमका सभापति हरिदेवी कोइराला, क्षमा प्रार्थी छु, म अनभिज्ञ छु यस मामलामा, र रमेश श्रेष्ठज्यू र अन्य मित्रहरू जो मैले भौतिक रूपमा म चिन्दिनँ। आज बिहानै हाम्रो आश्रम इको स्पिरिचुअल योगाश्रम भनेर हामीले बराङ गाउँमा बनाएका छौँ। मेरो एउटा रिक्वेस्ट छ, पछाडि बस्ने साथीहरूले अलि हल्ला नगरिदिँदा कार्यक्रमको शोभा अझै बढ्नेछ है साथीहरू। अनि यो कार्यक्रममा मलाई आमन्त्रण गर्ने क्रममा हाम्रा दुई तिनजना साथीहरू आउनुभएको थियो आज बिहान। अनि त्यसमध्ये माधव सरले मलाई टोपी लगाइदिनु भयो, यस्तो यो भानुभक्तको टोपी भनेर। टक्क म टोपी खासै लाउने मान्छे होइन, उहाँले प्रेमपूर्वक आग्रह गर्नुभएकोले मैले यो टोपी होइन उहाँको प्रेम लगाएको छु, यो उहाँको माला। र त्यस्तै आउन साथ नै हाम्रो भरत सर, जसको खुट्टाले उहाँलाई अप्ठ्यारो छ हिँड्न, त्यस्तो अप्ठ्यारो हुँदाहुँदै पनि त्यहाँ गाउँ डाँडासम्म आएर मलाई रिसिभ गर्न आउनुभयो र उहाँले एउटा रुद्राक्षको माला पनि मलाई लगाइदिनु भयो। त्यसकारण म उहाँहरूप्रति सधैँ आभारी रहनेछु। Thank you very much. र अन्य पोखरावासी, यसले माइल्ड ब्लड प्रेसरलाई मजाले कन्ट्रोल गर्छ। यो एक्सपेरिमेन्ट गरेर नि हेर्दा हुन्छ। त्यस्तै मुटुको रोगमा पनि यसले काम आउँछ। अनि अर्को कुरा, रुद्राक्ष फेरि स्ट्रेसबाट पीडित मान्छेहरू, जसलाई टेन्सन हुन्छ, यो टेन्सन भएका मान्छेहरूलाई पनि यसले टेन्सनलाई चाहिँ कन्ट्रोल गर्न सक्छ एक्सपेरिमेन्ट गर्नु भयो, राइट? त्यसकारण हाम्रो महादेवलाई कहिले टेन्सन भएन, किनकि उहाँले रुद्राक्ष लाउनुहुन्छ, त्यो सङ्केत हो। त्यसैले यो रुद्राक्षको महत्त्व अपार छ। र अर्को एउटा कुरा, जो मान्छे भूत प्रेत पिशाच देखेर डराउँछन्, यद्यपि कसैको मान्यतामा भूत प्रेत छैन भन्ने पनि छ, कसैको मान्यतामा छ भन्ने पनि छ। अब छ छैन आफ्नो ठाउँमा छ, तर डर त शक्ति हो नि। भूत होस् नहोस्, भूतको बारेमा मसँग भएको डर त शक्ति हो, त्यो त मैले महसुस गर्ने कुरा हो। त्यस्ता डर कसैलाई लागिरहेको छ भने तपाईँ राति जाँदा भूत आउँछ भनेको छ, रुद्राक्ष माला लाएर हिँड्नुहोस्, I'm sure तपाईँलाई त्यो फिलिङै हुँदैन डरको। एक्सपेरिमेन्ट गरेर हेर्नु। अब यो त अलिकति यहाँहरूलाई काम लाग्ने कुरा मैले भने, योभन्दा काम लाग्ने एक दुईवटा कुरा अझै म चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु। अघि हाम्रो एकजना मित्रले जादु देखाएर जानुभयो है। म यहाँलाई यो रुद्राक्षको भन्दा पनि मालाको सन्दर्भमा यहाँहरू सबैले प्रयोग गर्न मिल्ने एउटा सिम्पल कुरा, तर you can use it. यहाँ यो चाहिँ यतापट्टि है, एक मिनट।